नमस्कार, माउन्टेन संवादमा स्वागत छ। म विनिता केसी। दर्शकवृन्द, आज शनिबार माउन्टेन संवादमा हामी विशेष गरी कला, गीत सङ्गीत, यसको विगत र वर्तमानको अवस्थाका बारेमा कुराकानी गर्नेछौँ र यो सात रङभित्रको छलफल र नेपाली रङ्गीन दुनियाँका विभिन्न कुराकानीहरू गर्छौँ र यिनै क्षेत्रका विभिन्न स्रष्टा व्यक्तित्वहरूलाई हाम्रो स्टुडियोमा निम्ति आएर हामी कुराकानी गर्छौँ। आज पनि मसँग एकजना पाहुना हुनुहुन्छ स्टुडियोमा, नेपाली साङ्गीतिक पाटोलाई नजिकबाट धेरै वर्षदेखि निहालेका र हरेक शब्दलाई न्याय गर्ने प्रयत्न गर्ने एउटा धेरै यहाँहरूले नै अत्याधिक रुचाइदिनुभएका संगीतकार तथा गायक वीवी अनुरागी। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
अब एक वर्ष जति भयो हामीले कुराकानी गरेको भन्दा पहिला के छ यो बिचमा के के भयो, केमा व्यस्त हुनुहुन्छ, कसरी चल्दैछ जीवन?
हो, साङ्गीतिक सिर्जनामा नै बितिरहेछ। अब मेरो चाहिँ काम भनेको सङ्गीत सिर्जना गर्ने हो, एरेन्ज गर्ने हो होइन।
हजुर,
अनि गीतहरू समग्रमा गीत सिर्जना गर्ने गरेको छु। अब एक वर्ष बितेको पत्तै हुँदैन, किनभने दिनदिनै त्यो एउटै काम गर्ने भएर पनि हो कि अब समय गएको थाहै हुँदैन कि।
समय अलि छिटो पनि लाग्छ, चलायमान भएर पनि होला।
हजुर, एकदम छिटो चाहिँ गएको जस्तो होला, समय बितेको थाहै हुँदैन।
हजुर, यो बिचमा यहाँ के युके टुर पनि जानुभएको रहेछ?
हजुर, म हालसालैको कुरा हो, म चाहिँ आएको लगभग केही दिन मात्रै भयो। म चाहिँ युकेमा केही साङ्गीतिक टुरहरू चाहिँ साङ्गीतिक कार्यक्रमहरू को साथमा त्यहाँ एउटा संस्थाले मलाई चाहिँ विशेष गरेर विशेष अतिथि सम्मानको लागि बोलाएको थियो। तर त्यहाँ गएपछि चाहिँ साङ्गीतिक कार्यक्रमहरू बढ्यो। लगभग झन्डै 1.5 महिनाको चाहिँ मेरो चाहिँ साङ्गीतिक यात्रा रह्यो त्यहाँ चाहिँ।
त्यहाँ बसाइ त्यति भयो।
हजुर हजुर
हजुर, अब यहाँ सानैदेखि अलिकति चञ्चले स्वभावको होइन, बच्चादेखि एउटा आफ्नो फ्यामिलीलाई अलिकति सपोर्ट गर्ने खालको भनौँ न बच्चा, र सानोमा यहाँ आफै नाटक लेख्ने, निर्देशन गर्ने र त्यसमा आफै एक्टिङ गर्दै यस्तो पनि गर्नुहुँदो रहेछ यहाँले सानोमा।
हजुर। त्यो स्कुल जीवनमा गर्थेँ मैले त्यस्तो। हजुर हजुर हजुर।
बाल्यकाल अलिकति स्मरण गरौँ आज पनि।
अब बाल्यकालको कुरा गर्नुपर्दा अब चाहिँ म जान्ने भएदेखि यताको कुरा गर्नुपर्दा होइन, अलि मेरो स्वभाव चाहिँ अलिक पृथक खालको थियो। म सबै साथीहरूसँग चाहिँ नि त्यति धेरै घुलमिल पनि म चाहिँ हुन्न थिएँ कि, र कतिसँग चाहिँ फेरि घुलमिल भएकाहरूसँग मिल्नेहरूसँग फेरि यसरी मिल्थेँ कि ऊ साथी चाहिँ नहुने खालको त्यस्तो खालको चाहिँ पनि थियो मेरो होइन। अनि जे होस् गीत सङ्गीत अनि घरको काम, सारा कामकाजहरू होइन, घरमा हुने कामहरू एउटा गाउँमा चाहिँ हुने मैले सबै गर्थेँ। खेतीपाती, गाई भैँसी यताउता बाख्रा होइन, अब सबै गरियो।
एउटा गाउँले जीवनको एउटा जुन एउटा परिवेश हुन्छ त्यो सबै भोगियो।
गाउँले जीवन हजुर त्यो सबै गरियो, सबै गरियो। अनि अब पढाइमा चाहिँ नि म मध्यम खालको विद्यार्थी हो। प्रायः जसो म चाहिँ दोस्रो हुन्थेँ। पहिलो चाहिँ हुने अवसर मैले स्कुल जीवनमा कहिले पनि पाइनँ।
हजुर।
के अरे दोस्रो स्थान चाहिँ मेरो, म चाहिँ फेरि त्यति पढाइमा ध्यान दिने खालको पनि होइन कि, पढाइमा ध्यानै नदिएर पनि कहिल्यै होमवर्क चाहिँ मैले पुरा गरिनँ कि, खालि शिक्षकहरूको गाल जवानीबाट मात्रै गरेँ कि मैले त्यति बेला। अहिले त पछि त लाग्छ अलिकति होइन।
र पनि यो सेकेन्ड हुनु भनेको त राम्रै हो, टप 10 भित्र छिर्नु पनि एउटा राम्रै मानिन्छ, यहाँ त फर्स्ट सेकेन्ड थर्ड हुनु भनेको त राम्रो हो नि त त्यति बेला।
हजुर, दोस्रो स्थान चाहिँ हुन्थेँ, टप 10 भित्र चाहिँ छिरिन्थ्यो। हजुर, दोस्रो चाहिँ कताबाट हुन्थ्यो म चाहिँ, जे होस् इक्जाममा चाहिँ ठिकै ठिकै गर्दो रहेछु। अनि के अरे त्यो बाहेक चाहिँ मेरो के अरे पढाइमा भन्दा पनि बढी लगाव गीत सङ्गीत नाटक अनि यस्तो यस्तोमा थियो। बाजागाजाहरू बजाउने बनाउने पनि होइन, सारङ्गीहरू बाँसुरीहरू मैले आफै बनाउँथेँ।
यो बिहे बचुलाहरूमा जाँदाखेरि यहाँलाई जुन यो गन्धर्वदेखि जुन सारङ्गीहरू उहाँले बजाउनुहुन्छ त्योदेखि एकदमै मोहित भएर आफूलाई पनि एकदम बजाउँ बजाउँ लाग्ने यो कुराहरू पनि साना साना किस्साहरू पनि रहेछन् यहाँको।
मोहनीहरू। हजुर हजुर हजुर। मेरो छ, किनकि सारङ्गी भन्ने बाजाले मलाई चाहिँ एक ताका चाहिँ एकदमै चाहिँ तानेको थियो, हिप्नोटाइज जस्तो गरिदिएको थियो कि। सारङ्गीमा म यति एकोहोरो भएको थियो कि मैले कक्षामा जाँदाखेरि चाहिँ किताबमा पनि सारङ्गीको फोटो देख्थेँ कि होइन, त्यसलाई बजाउनु पाएँ। त्यो गन्धर्वहरू गाउँमा चाहिँ जब चाहिँ एउटा आउनुहुन्छ नि, घर घरमा आउनुहुन्छ नि, उहाँहरू आएको बेलामा चाहिँ उहाँहरूले गाएको बजाएको त्यो सुनेर ओहो यस्तै जान्नु पाएँ हामीले भन्ने चाहिँ लाग्थ्यो।
तर अब हामी चाहिँ नि बच्चाहरू थियौँ होइन, अब बच्चालाई त हामीले त्यो बजाउन त परे जाओस्, छुन पनि पाउन्न थियो होइन। त्यो हामीले चाहिँ नि लुकी लुकी,
फेरि हेर्दाखेरि त्यो बाजा अलिकति सिम्पल टाइपको पनि हुन्छ, तर त्योबाट निस्किने धुन फेरि कति राम्रो सुन्दाखेरि आइडिया पनि भएन त्यसलाई कसरी चलाउने।
अब बच्चा अवस्थामा त्यही त धुन चाहिँ एकदमै राम्रो, आइडिया भएन कसरी चलाउने के गर्ने। मैले सोधेँ, अब चाहिँ कस्तो छ भने अब गन्धर्वहरूको पछि लागेर चाहिँ पनि हिँड्यो होइन, उहाँहरूको चाहिँ झोला सोला बोरा सोरा बोकिदिएर होइन, यसो मलाई चाहिँ एकछिन चाहिँ छुन बजाउनु दिनुहोस्, म तपाईँको यो भारी बोकिदिन्छु भनेर पनि होइन हिँडेँ। अनि बेलुका गाउँभरि डुलेपछि बेलुका चाहिँ बास बस्ने बेलामा आफ्नै घरमा ल्याउने कि, आफ्नै घरमा जाऊँ भनेर ल्याउने, यसो बजाउनु पाइन्छ नि त, छुन पाइन्छ नि त होइन।
सिक्नलाई बेलुका
अनि ल्याउने, ल्याएपछि चाहिँ उहाँको त्यो सामानहरू, उहाँहरूले चाहिँ त्यो बोरामा चाहिँ प्रायः जसो गाउँमा चाहिँ मकै चाहिँ त्यो गीत गाएर चाहिँ डुलेपछि मकै चाहिँ बोरामा ल्याउनुहुन्थ्यो। अनि त्यो मकै चाहिँ पिँढीमा चाहिँ हाम्रो घरको चाहिँ खन्याएर अनि मकै छोडाएर अनि त्यो मकैको चाहिँ खोइला जति फाल्ने अनि मकै चाहिँ बोक्नुहुन्थ्यो होइन।
बोक्नुहुन्थ्यो
त्यो मकै छोडाइदिने अनि सहयोग गरिदिने, अनि म एकछिन सारङ्गी चाहिँ हजुरको बजाउँछु नि त भन्ने होइन। र त्यो बजाउनु त बजाउँछु तर चाहिँ केही गर्न पाउनु होला भन्नुहुन्थ्यो।
नबिकाएर। हजुर।
अनि त्यसरी चाहिँ छुन्थेँ। अनि मलाई चाहिँ आफूलाई आफ्नै सारङ्गी भइदियो हुन्थ्यो भन्ने लाग्यो। मैले उहाँलाई चाहिँ मलाई एउटा सारङ्गी उपलब्ध गराइदिनु पर्यो भन्दा उहाँले चाहिँ अब उहाँलाई नै समस्या थियो होइन, यो किन्न पनि पाउँदैन त्यति बेला, कि किन्न पनि पाउँदैन, यो आफै बनाउने हो, हामीले पनि आफै बनाउँछौँ अब भनेपछि मलाई नि आफै बनाउने चाहिँ त्यसको चाहिँ रहर जाग्यो।
हजुर।
उहाँहरूबाटै मैले आइडिया लिएँ कसरी बनाउने भन्ने, के के को काठ चाहिन्छ, के के सामग्री चाहिन्छ, छाला के को चाहिन्छ, त्यो रेट्ने चाहिँ बो चाहिँ के को चाहिन्छ होइन, तार के को हाल्ने होइन, सबै बुझेपछि मैले चाहिँ आफै बनाएको।
के के चाहिन्छ सरसामग्रीहरू बुझ्नुभयो।
म त्यति बेला 7-8 कक्षामा पढ्थेँ होला।
अहिले त यो जुन जस्तो हामी पनि पहिला सानो बाल्यकाल हुँदाखेरि एउटा गाउँले परिवेशमै जन्मेको हुर्केको भएर म पनि त्यो मेमोरीहरू छ कि मसँग पनि।
हजुर हजुर हजुर
उहाँहरू घरमा आउनुहुन्थ्यो, त्यो बाजाहरू सुनाउनुहुन्थ्यो, अनि हामी उहाँहरूलाई त्यो सुनाए बापत केही दिन्थ्यौँ उहाँहरूलाई।
हजुर।
तर अहिले त त्यति लोप जस्तै भइसक्यो, त्यति आउनुहुन्न।
अब यो समयको चाहिँ एउटा परिवर्तनशीलता पनि हो होइन, अब समयको कारणले चाहिँ अब परिवर्तन आउनु स्वाभाविकै पनि हो होइन। त्यो एउटा चाहिँ संस्कृति, उहाँहरू चाहिँ एकदमै ठुलो कलाकारहरू हो होइन। मैले उहाँहरूलाई अहिले पनि धेरै सम्मान गर्छु। उहाँहरू चाहिँ त्यति बेलाको पत्रकार पनि हो, त्यति बेलाका सूचकहरू भनेको उहाँहरू हुन्। देशमा के भइरहेछ, कहाँ के घटना भइरहेछ उहाँहरूबाटै थाहा हुन्छ।
एउटा गाउँबाट अर्को गाउँमा एउटा मेसेज कन्भे गर्नेदेखि लिएर सबै कुराहरू उहाँहरूले गर्नुहुन्थ्यो।
हजुर, कहिले त्यो गीतबाट फेरि मनोरञ्जन सहित होइन,
के भइरहेछ
कविता गीत उहाँहरू ठुलो कवि पनि हो, आँसु कवि पनि हो। उहाँले तुरन्त तुरन्तै घटना हेर्नुहुन्छ, बुझ्नुहुन्छ, सुन्नुहुन्छ, त्यसलाई चाहिँ अन the spot उहाँले चाहिँ
एउटा मनोरञ्जनका माध्यमबाट
माध्यमद्वारा त्यस कारणले उहाँहरू चाहिँ देशको ठुलो कलाकारहरू पनि हो, ठुलो कवि पनि हो, ठुलो म्युजिसियनहरू पनि हो। त्यस कारणले चाहिँ उहाँहरू अब अहिले चाहिँ अब त्यो बाटोमा कतिजना हुनुहुन्छ होला यद्यपि होइन, कतिजना चाहिँ त्यो अवस्थामा चाहिँ पनि हुनुहुन्छ होइन, कतिजनाले अब प्रगति गरेर त्यसलाई अलिकति त्यो पेसालाई चाहिँ नि अब कलाकारितातिर ढालेर होइन, स्टेजमा पर्फर्म गरेर अथवा चाहिँ नि मासमा पर्फर्म गरेर व्यावसायिक बनाउनु भएको छ होइन।
एउटा व्यावसायिक बनाउनु पनि लाग्नु भएको छ।
कतिले चाहिँ स्टुडियोमा चाहिँ अब गीत रेकर्डिङ गराएर स्टुडियोमा बजाएर राम्रो प्रगति गर्नुभएको छ। अब त्यो चाहिँ एउटा गर्नुपर्ने पनि थियो होइन, त्यसलाई चाहिँ समाजले चाहिँ त्यति बेला होइन, अब अहिले त सम्मानको दृष्टिकोणले हेर्छ होइन, जहाँसम्म लाग्छ होइन, त्यति बेला चाहिँ उहाँहरूलाई एउटा चाहिँ एउटा भनौँ न दलित वर्गभित्र चाहिँ एउटा राखेको छ होइन। तर उहाँहरू चाहिँ एउटा ठुलो प्रतिभा भएको चाहिँ समुदाय नै प्रतिभाशाली समुदाय हो, शिल्पी समुदाय हो। हजुर
अब यहाँ 2032 साल फागुन 7 गते जन्म भएको यहाँको बागलुङमा, काठमाडौँ कति सालमा आउनुभयो यहाँ?
हजुर हजुर हजुर। म 60 सालमा आएँ।
60 सालमा आइसकेपछि अब आज त धेरै भइसक्यो यहाँ सङ्गीत क्षेत्रमा लागेको।
हजुर हजुर
जस्तो एउटा कस्तो छ भन्दा एउटा पर्दा अगाडि एउटा पर्दा पछाडि बसेर पनि यहाँले सङ्गीतमै काम गर्नुभएको छ।
हजुर हजुर
जस्तो सङ्गीत दिएको चाहिँ कतिवटा भएछ यहाँको गीतहरू, अनि सङ्गीत संयोजन भन्छ होइन त्यसलाई, यसलाई चाहिँ कतिवटा भएछ यहाँको गीतहरू आजसम्म?
हजुर। अब मेरो मोटामोटी चाहिँ खातामा भएअनुसार मैले चाहिँ कति टिपेको छु कति टिपेको छैन होइन, अब तर चाहिँ डाटा चाहिँ मसँग मोटामोटी चाहिँ छ। मैले चाहिँ कम्पोज गरेको त्यस्तै 1600-1700 वटा गीतहरू छ होइन। कम्पोजको पाटो चाहिँ अलिकति अलिक कम्पोजरको रूपमा सङ्गीतकारको रूपमा चाहिँ चिनिएको पनि त्यही पाटोले हो म होइन।
त्यही पाटो नै मेरो प्रमुख बनेको छ। तर मैले धेरै काम, त्योभन्दा बढी काम चाहिँ मैले सङ्गीत संयोजन एरेन्जमा चाहिँ गरेको छु। त्यसको नाम चाहिँ अलि कम आउँछ त्यसमा चाहिँ, किनभने एरेन्जरको नाम एकदम कम लिइन्छ, कतै कतै मात्रै लिइन्छ होइन। अब पछिल्लो चरणमा चाहिँ अलिअलि लिन थालिएको हो। अब म चाहिँ जब पिक आवरमा चाहिँ एरेन्जरको रूपमा थिएँ त्यति बेला एरेन्जरको चाहिँ कतै नाम निशाना हुँदैन थियो होइन। अब मैले चाहिँ लगभग 6000 जति गीतमा चाहिँ एरेन्ज गरेको रहेछु होइन। ती चाहिँ अधिकांश त लोकदोहोरीहरू छन्, लोकदोहोरी, लोकपप, आधुनिकहरू होइन, फिल्मका पनि छन्, भजनहरू छन्, स्वदेश गानहरू छन्, ठेट कल्चरल गीतहरू, अब पूर्व मेचीदेखि पश्चिम महाकालीसम्ममा धेरै प्रकार सयौँ थरीका गीतहरू छन्। प्राय लगभग लगभग केही केही त छुट्टै होला नि, धेरै थरीका प्रायः जस्तो नेपालमा चाहिँ हुने सबै प्रकारका कल्चरका गीतहरू मैले चाहिँ सङ्गीत संयोजन एरेन्ज गर्ने जुन मौका चाहिँ पाएको छु।
त्यो चाहिँ पाउनु भएको छ।
हजुर
हजुर, जस्तो यी दुईटा पाटो फरक हुन् यहाँको लागि त अब दुवै जता जे गरे पनि एउटै सहज त हुने नै भयो, र पनि आफूलाई सहज चाहिँ केमा लाग्छ र दर्शकको माया चाहिँ यो दुईटा पाटोमा कुनमा चाहिँ अलिकति बढी पाएको जस्तो अनुभव हुन्छ यहाँलाई?
हजुर हजुर हजुर। दर्शकको मायाको कुरा गर्नुपर्दा त म एरेन्जर भएको कुरा दर्शकलाई चाहिँ एकदमै थाहै हुँदैन, किनभने नामै आउँदैन त्यसको होइन। उदाहरणको लागि फेवातालमा साइली भन्ने गीत चाहिँ हिट छ, त्यसको एरेन्जर को भन्ने कसलाई थाहा हुन्छ? सङ्गीतकार र गीतकार, अब गायक थाहा हुन्छ होइन।
हजुर।
पहिला त गायक थाहा हुन्छ, त्यसपछि सङ्गीतकार थाहा हुन्छ, त्यसपछि अनि गीतकार थाहा हुन्छ। अब त्यसको एरेन्ज कसले गरेको थियो, मिक्सिङ कसले गरेको थियो भन्ने कुरा त कसैलाई थाहै हुँदैन। त्यस कारणले थाहै नभएको पाटोबाट चाहिँ मेरो चाहिँ मूल्याङ्कन त दर्शकले गर्ने कुरै भएन है।
हजुर।
त्यस कारणले चाहिँ कलाकारितामा थाहा हुन्छ फेरि होइन, यो लाइनमा होइन, जुन जुन यो क्षेत्रमा लाग्नु भएको छ, जसले रेकर्डिङ गराउनुहुन्छ, जसले चाहिँ यो क्षेत्रमा चाहिँ यस क्षेत्रलाई बुझ्नुहुन्छ, चासो राख्नुहुन्छ, उहाँलाई थाहा हुन्छ। अब म अलिकति चिनिएको भनेको सङ्गीतकार, जुन कम्पोजर, मेलोडी मेकर होइन, मेलोडी बनाएपछि सङ्गीतकार हुन्छ, कम्पोजर हुन्छ, मुख्य पाटो पनि हो त्यो होइन। त्यस कारणले चाहिँ म अलिकति सङ्गीत सिर्जना भनौँ न, सिर्जनाको पाटो, सिर्जना त एकदम एरेन्ज, अब यहाँलाई चाहिँ भन्नुपर्दा मेलोडी बनाउन मलाई अहिले पनि खास धेरै टाइम लाग्दैन होइन, तर चाहिँ एरेन्ज गर्नलाई दिनभरि दिनभरि लाग्छ कि एउटा गीतलाई एरेन्ज गर्नलाई धेरै समय चाहिँ एरेन्जमा खर्च हुन्छ।
हजुर, अब यति लामो एउटा म्युजिकल करियर पनि भइसक्यो यहाँको सङ्गीतमा नेपालको लगभग सबै एउटा चलेका गायक गायिकादेखि लिएर एउटा नव आगन्तुक भर्खर भर्खरै यो फिल्डमा आउनुभएका नव गायक गायिकाले पनि गाउनुभएको छ होइन, यहाँले उहाँहरूको एउटा सङ्गीत भर्ने काम गर्नुभएको छ।
हजुर हजुर
यसमा पनि जुन यो परदेशी चलचित्रमा यो बिछोडको करौती यो अत्याधिकै मन पराइएको थियो, यसमा यो गीतको अलिकति सुनौँ न, मलाई पनि असाध्यै मनपर्ने गीत हो कि यो।
हजुर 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 हो। यो गीतको बारेमा
हजुर, अलिकति
यो चाहिँ यो गीत बिछोडको करौती भन्ने चाहिँ गीत म आफैलाई पनि एकदम मन छोएको गीत हो। शब्द मर्मस्पर्शी छ।
अलिकति भावुक मर्मस्पर्शी पनि छ यसको।
यो चाहिँ हाम्रो चलचित्रको भाव नै त्यस्तो छ, जो जसले चलचित्र हेर्नु भएको छ होइन, एकदम लोकप्रिय बनेको थियो चलचित्र परदेशी होइन, नारायण रायमाझी दाजुको चाहिँ यो डाइरेक्सनको फिल्म हो। यो फिल्ममा चाहिँ लाल गोपाल सुवेदी भन्ने जुन बाहिर विदेश बस्नुहुन्छ, उहाँसँग मेरो अहिलेसम्म भेट भएको छैन, फेरि नाम मात्रै सुनेको छु।
हजुर।
अनि उहाँको शब्द नारायण रायमाझी दाजुले चाहिँ लिनुभएको रहेछ, पाउनु भएको रहेछ होइन, ल यसको चाहिँ सङ्गीत हाल्नुहोस् यसमा भनेर मलाई दिनुभयो होइन। अनि यसो शब्द हेरेपछि एकदम मन पर्यो, शब्द चाहिँ बहुत राम्रो लाग्यो। अनि मैले दाई लोकेसन हेर्न उहाँ के अरे पाल्पातिर जानुभएको थियो फिल्मको लागि। लगभग लगभग सुटिङको डेट कन्फर्म भइसकेको थियो कहिले जाने फ्लोरमा भन्ने। त्योभन्दा चाहिँ अगाडि अरू गीतहरू चाहिँ लगभग लगभग रेडी भएको थियो। एउटा चाहिँ त्यो सिचुएसनल गीत, एउटा चाहिँ सेन्टिमेन्टल गीत होइन, ल ताकि त्यो गीत चाहिँ पुरै फिल्मलाई नै एउटा चाहिँ स्टोरीलाई नै बोक्ने खालको एउटा गीत चाहिरहेको थियो। अनि एकदम छोटो समय थियो, एकदम हतार थियो। अनि उहाँले चाहिँ पाल्पाबाटै कल गरेर त्यसको शब्द चाहिँ हेरेर मेलोडी बनाउँदै गर्नु, अब आएर एक दुई दिनभित्रमा, दुई तिन दिनभित्रमा रेकर्डै गरिहाल्नुपर्छ त्यो, किनभने टाइमै छैन हामीसँग भन्दै हुनुहुन्थ्यो। अनि मैले चाहिँ हल्का मेलोडी बनाएर चाहिँ मोबाइलमा पठाएँ, उहाँले सुन्नुभयो। अनि त्यहीँबाटै चाहिँ नि ल मेलोडी चाहिँ एकदम राम्रो रहेछ, ओके भनेर चाहिँ ओके गर्नुभयो। मेलोडी ओके गरेपछि अनि तुरन्त एरेन्ज गरेर तुरन्त चाहिँ रेकर्ड पनि गरिहालेको गीत हो।
त्यसको चाहिँ पहिला त्यो गीतमा सुटिङमा जानलाई हतार भएर चाहिँ प्रशान्त तामाङको, हाम्रो स्मृति साई बहिनीको दुईजनाको स्वर राखेको छ। त्यो भोकल चाहिँ हामीले पछि राखेको, पहिला चाहिँ मेरै डमी भोकलमा चाहिँ त्यहाँ सुटमा चाहिँ लगेको। अब स्मृति साईको र प्रशान्तको यो चाहिँ एउटा के छ भने गीतमा केटा र केटीले सँगै चाहिँ गाएको छ यो गीतमा, एउटा विशेषता यो गीतको चाहिँ त्यो छ। जस्तै डुएट गीतहरू हुन्छ, पालो गरी गरी गाउँछन् होइन, अनि कि केटाले मात्रै गाउँछ कि केटीले मात्रै गाउँछ, तर सँगसँगै गाएको छ कि होइन। केटीको भावना पनि, केटाको चाहिँ पीडा पनि त्यही छ, केटीको पीडा पनि त्यही छ। जब एउटै पीडा हुन्छ, एउटै चाहिँ जब चाहिँ सिचुएसन हुन्छ, त्यस हिसाबले चाहिँ यसलाई सँगै नै राखौँ, एउटा चाहिँ नयाँ प्रयोग पनि हुन्छ भन्ने हिसाबले चाहिँ त्यसमा चाहिँ प्रशान्त तामाङ र हाम्रो स्मृति साई बहिनीले सँगसँगै गाउनुभएको छ सुरुदेखि अन्त्यसम्म नै। त्यो गीतको चाहिँ सँगसँगै केटाकेटीको चाहिँ सँगसँगै गरी भोकल राखेको गीत पनि हो यो।
हजुर, अब यहाँको यतिकै पनि आफ्नो पनि स्वर मिठो नै छ, तर सङ्गीत यहाँले धेरै गर्नुहुन्छ, किन यो आफ्नो सिर्जनामा बढी आवाजभन्दा सिर्जनामा बढी यहाँलाई आत्मविश्वास हो कि के हो यो चाहिँ?
होइन, सही भन्नुभयो। मलाई चाहिँ अझै पनि जति मेरो चाहिँ के अरे सिर्जनामा, मेरो सङ्गीत सिर्जनाप्रति म चाहिँ ढुक्क छु, आत्मविश्वास छ, त्यति मेरो गायनमा चाहिँ अझै पनि छैन होइन।
हजुर।
अब अहिले पछिल्लो चरणमा अलिक चाहिँ गायन अलिकति बढाएको छ मेरो, किनभने धेरैजनाले चाहिँ मलाई अनुरोध गर्नुभएको छ गाउनुपर्छ तपाईँ भनेर। अब मैले चाहिँ सुरु त गायनबाट नै गरेको हुँ। पहिला चाहिँ पहिलो गीत 2051 सालमा मेरो आफ्नै स्वरमा रेकर्ड भएको थियो। त्यसपछि चाहिँ बिचबिचमा फाटाफुट्ट गाउने त गरेँ, तर गायन पाटो चाहिँ मलाई चाहिँ त्यति अगाडि बढ्नु चाहिँ मन नलागेको पनि हो। अब यहाँलाई चाहिँ कसरी गायन पाटोमा मेरो चाहिँ त्यो भयो भन्नु चाहिँ यसो सोच्दा 51 सालमा रेडियो नेपाल क्षेत्रीय प्रसारण केन्द्र पोखराले राष्ट्रव्यापी लोकगीत सम्मेलन आयोजना गरेको थियो। त्यो लोकगीत सम्मेलनमा चाहिँ निवेदन दिनेहरू, अडिसनमा जानेहरू भनौँ न, लगभग 500-600 जना जति चाहिँ लाइनमा हुनुहुन्थ्यो है।
हजुर।
जब म पनि फर्म भरेर चाहिँ त्यहाँ त्यही कार्यक्रममा त्यही लाइनमा थिएँ म।
त्यही लामै हुनुहुन्थ्यो यहाँ पनि।
अनि त्यति धेरैजना चाहिँ गायक बन्न खोज्दै हुनुहुन्छ होइन।
हजुर।
अनि यसो सोचे संगीतकार बन्न खोज्ने, गीतकार बन्न खोज्ने, वाद्यवादक बन्न खोज्ने, अरू चिज यो गीतका त धेरै विधा छन्, धेरै पाटो छ।
सङ्गीतको धेरै पाटोहरू छ, पर्दा अगाडि पर्दा पछाडि, तपाईँ चाहे जेसुकै भन्नु सङ्गीतमै
मैले सबैसँग चाहिँ त्यहाँ कुरा गर्नु पर्ने, धेरै जसोसँग कुरा गर्दा त्यहाँ उठबस गर्दाखेरि धेरैको भावना बुझेँ, धेरैको चाहिँ विचार बुझ्दा सबैको उद्देश्य गायक नै बन्ने थियो।
गायकै बन्नु थियो।
यसो सुन्दाखेरि अधिकांशको स्वर चाहिँ मेरोभन्दा राम्रै लाग्यो मलाई होइन।
हजुर।
यिनीहरूको जतिको स्वर त मेरो त छैन। पछि चाहिँ म गायक नै भयो भने नि कम्पिटिसन गर्नुपर्ने त उनीहरूसँग हो होइन। अझै देशभरमा कति होला होइन, यो त पोखराको मात्रै कुरा छ होइन, कुरा छ।
एउटा सीमित ठाउँको त सङ्ख्या।
म त्यति बेला नै चाहिँ अलिक बाटो भएर चाहिँ यस गायन बाटो चाहिँ छोडिहालेको। तर मैले चाहिँ फेरि पछाडि सङ्गीतको लागि चाहिँ गायन नभई हुँदैन। फेरि एउटा कुरा, सङ्गीत सिर्जनालाई मेलोडी बनाउनलाई गीत गाउन सक्नै पर्छ, त्यो मलाई चाहिँ त्यो हुनै पर्यो।
त्यो कला फेरि हुनै पर्यो।
त्यस कारणले मैले भोकल क्लासमा पनि जोइन भएँ। भोकल क्लासमा जोइन भएँ मैले लगभग फिफ्थ इयर क्लासिकलमा चाहिँ गरेँ होइन। अनि हाम्रो भोला प्रसाद राई मेरो चाहिँ गुरु हुनुहुन्छ। मैले चाहिँ शास्त्रीय गायन चाहिँ गायनै विधाबाट चाहिँ फेरि गरेको हुँ। त्यस कारणले गायन पाटो पनि मेरो चाहिँ एउटा मनपर्ने पाटो हो, तर मैले गायन पाटोलाई त्यति प्राथमिकतामा अहिलेसम्म पनि राखेको छैन। अहिले हजुर
र पनि युट्युबमा यहाँको जस्तो यो हरायो धेरै जीवनमा, अन्तिम क्षणमा धोका दियो लगायत यो लजालु ती नयन तिम्रा, यी गीतहरू धेरै नै लोकप्रिय छन् युट्युबमा, यहाँले गाएर हाल्नु भएको हेरेको थिएँ मैले पनि।
हजुर यो चाहिँ सबै रफ हुन्, यिनीहरू कम्प्लिट नभएका गीतहरू हुन् खासमा चाहिँ। अहिले हजुरले जति भन्नुभयो नि
कम्प्लिट किन गर्नुभयो त? यति राम्रो छ यसको लिरिक्सदेखि लिएर यति राम्रो युट्युबमा।
होइन, यो चाहिँ यो यस्तो छ, जस्तै यो यहाँ भएका गीतहरू अरू अरूको स्वरमा नै रेकर्ड भइसकेका छन् है, बजारमा आउन बाँकी पनि छन्।
हजुर
हराए तिमीलाई भन्ने गीत चाहिँ हाम्रो रामकृष्ण ढकाल दाजु र अब त्यो हाम्रो मेनुका पौडेल जुन अहिले गायिका हुनुहुन्छ नि, एकदम राम्रो स्वर भएको हो, उहाँको स्वर हाल्न बाँकी छ त्यसमा, त्यो चाहिँ उहाँको स्वरको लागि त्यो गीत बनाएको छ।
हजुर हजुर
मैले चाहिँ खासमा यो गीत चाहिँ युट्युबमा मैले हालेको होइन, फेरि मैले फेसबुकमा हालेको थिएँ।
हजुर।
मैले चाहिँ हार्मोनियमबाट गाएर फेसबुकमा हालेको थिएँ।
अनि अब यहाँ कसले चाहिँ त्यहीबाट तानेर चाहिँ आफ्नो च्यानलबाट चाहिँ हाल्नु भएको हो होइन, अब कसले हाल्नु भएको छ भने मलाई थाहा पनि छैन।
हजुर।
अनि अर्को चाहिँ यो जुन अन्तिम छेडमा भन्ने गीत छ नि, यो गीत चाहिँ नि हाम्रो एउटा सन्दर्भ जोड्छु म, हाम्रो कैलाश गुरुङ जो हेलिकप्टर दुर्घटनामा बित्नुभयो नि, पाइलट हुनुहुन्थ्यो होइन, नेपाल आर्मीको होइन, एकदमै राम्रो गीतकार हुनुहुन्थ्यो कि उहाँ।
हजुर हजुर हजुर।
उहाँका चाहिँ गीतहरू सिर्जनाहरू एकदम राम्रो छ। मलाई चाहिँ उहाँले दुर्घटना भयो नि हाम्रो चाहिँ यो कहाँ अरे उता सुदूरपश्चिममा जाने क्रममा, अनि उहाँले चाहिँ म फर्केर आउँछु र मेलोडी सुन्छु भाइ, यो गीत मेलोडी बनाएर राख्नु भन्नुभएको थियो कि, मलाई त्यो शब्द दिनुभएको थियो। म 2-3 दिनमा चाहिँ यता जाँदैछु, त्यहाँपछि फर्केर आएर चाहिँ म यो गीत मेलोडी सुन्छु भन्नुभएको थियो।
सुन्छु, आए सुन्नुहुन्छ।
तर चाहिँ दुर्भाग्य उहाँले त्यति भनेर जानुभयो, त्यसको भोलिपल्ट चाहिँ नि एकदम ब्याड न्युज आयो होइन, उहाँ चाहिँ त्यही दुर्घटनामा पर्नुभएको छ, मृत्यु भयो होइन।
दुर्घटनामा मृत्यु भयो उहाँको।
म यस्तो चाहिँ नि मलाई चाहिँ पीडा भयो होइन, उहाँको त्यो मेलोडी मैले चाहिँ नि बहुत चाहिँ सुनाउन मलाई ठुलो थियो होइन, म एकदम प्रतीक्षारत थिएँ, रहर थियो।
रहर थियो, सुनाउन मन थियो उहाँलाई।
अनि उहाँले मलाई फेरि एकदम माया पनि गर्नुहुन्थ्यो, मैले नै उहाँलाई माया गर्थेँ। त्यो हिसाबले चाहिँ मैले त्यो गीतलाई चाहिँ मैले कहाँ सुनाउँ, कसलाई सुनाउँ अब होइन, के गरौँ त्यो गीतलाई चाहिँ, कसरी चाहिँ उहाँलाई मैले सम्झौँ भनेर चाहिँ उहाँको चाहिँ केही दिन मैले लगभग केही दिन मैले केही गरिनँ, केही पछाडि भनौँ न उहाँको पुण्यतिथि सकिसकेपछि त्यति बेलाको अवसरमा मैले चाहिँ उहाँको बारेमा थोरै लेखेर होइन, यस्तो थोरै यही भनाइलाई चाहिँ यही सन्दर्भलाई लेखेर मैले गाएर चाहिँ नि फेसबुकमा, अब मेरो चाहिँ साथीहरू फेसबुकमा हुनुहुन्छ, सबै सजिलो सबैले चाहिँ नि सुन्ने बुझ्ने एउटा चाहिँ नि सहज मिडिया चाहिँ हो त्यो भनेर मैले फेसबुकमा हालेको थिएँ कि त्यो गीत।
हजुर। माध्यम बनेको छ।
त्यो चाहिँ धेरै प्रतिक्रिया आयो। मैले त्यो गीत हालेपछि अरू अरूको पनि गीतहरूले चाहिँ मेरो नि यसरी फेसबुकमा हालिदिनुहोस् न भन्नुभयो। अनि मैले रेगुलरै लगभग एक वर्ष जति अगाडि हो क्यारे मैले 35-37वटा गीत डेली नै हालेको छु कि त्यति बेला। अनि पछि बिचमा स्टप गरेँ, किनभने यो चाहिँ श्रृङ्खला चाहिँ चल्दै गयो भने त चाहिँ अलिकति कस्तो रूपले लियो भन्ने जस्तो पनि भयो। फेरि त्यहाँबाट तानेर धेरैले युट्युबमा पनि हालिदिनु भयो कति। र अहिले चाहिँ त्यसलाई मैले व्यवस्थित चाहिँ केही गर्ने, किनभने मैले चाहिँ अहिले एउटा चाहिँ त्यसलाई चाहिँ केही व्यवस्थित गरेर सिर्जनालाई चाहिँ बाहिर पनि ल्याउने अनि सबैको सिर्जना पनि नमर्ने, सबैको न्याय पनि हुने गरी चाहिँ केही व्यवस्थित गर्दैछु त्यसलाई चाहिँ मैले चाहिँ अब।
यो कामलाई अब अघि पनि मैले भने यहाँको सङ्गीतमा धेरैले गीत गाइसक्नु भएको छ, अहिले आज धेरै नाम चलेका गायक गायिका हुनुहुन्छ।
हजुर हजुर हजुर
यसमा पनि यहाँले हाम्रो उदित नारायण झासँग पनि सङ्गत गर्ने मौका पाउनु भएको रहेछ, उहाँसँग पनि काम गर्ने मौका पाउनु भएको रहेछ।
हजुर हजुर।
कस्तो थियो उहाँसँग त्यो काम गर्दा? अलिकति सहज भएको कुरा पनि मैले थाहा पाएँ यहाँबाट, कस्तो थियो त्यो एउटा मेमोरी?
अब यहाँलाई चाहिँ मैले नढाँटी भन्नुपर्दा मलाई चाहिँ धेरै सहज के, कति सहज भयो कति सहज के उहाँसँग खै मेरो त समय नै त्यस्तो पऱ्यो कि धेरैले उदित नारायण झाको टाइम लिन गाह्रो छ, उहाँलाई चाहिँ गीत गाउन बहुत गाह्रो छ होइन, अनि धेरै अप्ठ्यारो छ, उहाँ त्यति सहज मान्छे नै हुनुहुन्न भन्ने टाइपको चाहिँ कुराहरू सुनेको थिएँ होइन। तर जब चाहिँ उहाँको टाइम लिएर गएर उहाँलाई भेटेर गीत रेकर्डिङ चाहिँ हामीले गराइयो, एकदम अनएक्सपेक्टेड चाहिँ उहाँले माया गर्नुभयो कि।
तपाईँले जुन सुन्नु भएको थियो उहाँको बारेमा कुराहरू, तर आफूले सङ्गत गर्दाखेरि ठ्याक्कै अपोजिट पाउनुभयो यहाँ।
हजुर हजुर, ठ्याक्कै अभिजित। अब चाहिँ उहाँले अब यति सहज ढङ्गले चाहिँ रेकर्ड गराइदिनु भयो, यति यति राम्रो ढङ्गले चाहिँ उहाँले मेरो गीतलाई चाहिँ लिइदिनु भयो होइन। अनि मलाई चाहिँ धेरै धेरै नै सहज भयो उहाँसँग काम गर्दा। उहाँले चाहिँ एकदम रमाइलो गरी गरी चाहिँ गाउनुभयो होइन। अब गाएर चाहिँ आफै नाच्नु पनि भयो एकछिन होइन,
हजुर।
रमाउनु पनि भयो। अनि उहाँको चाहिँ धेरै राम्रो बानी चाहिँ फेरि के पनि छ भने उहाँले गीतलाई चाहिँ एकदम धेरै मेहनत गर्नुहुँदो रहेछ। अनि मेलोडीलाई चाहिँ म्युजिक डाइरेक्टरले भनेपछि म्युजिक डाइरेक्टर भने म्युजिक डाइरेक्टर हो, उसले भनेपछि चाहिँ नि भन्यो भन्यो भन्ने टाइपको के, हामीले भनेको कुरालाई चाहिँ काट्दै नकाट्ने के, प्रयास गर्ने के, दाजु यहाँनिर चाहिँ नि यस्तो भयो यस्तो गर्दा कस्तो होला भन्यो भनेदेखि चाहिँ सहज रूपमा लिएर ओहो ल म प्रयास गर्छु भनेर गरिहाल्ने।
हजुर, त्यसकै लागि प्रयास गर्ने।
तर यहाँ हाम्रो कति सबै गायककाले त म भन्दिनँ, कतिजनालाई चाहिँ हामीले हाम्रो टाइपको चाहिँ मेलोडी बताउनै गाह्रो छ।
कहाँ त्यस्तो हुन्छ, यस्तो गर्नुपर्छ भन्नुहुन्छ कि आफ्नो जिद्दी गर्नुहुन्छ, आफ्नो आफ्नो चाहिँ कुरालाई ढाल्न खोज्नुहुन्छ। यहाँ पनि सहज गायक गायिकाहरू छन्, नभएका होइनन्,
तर त्यो लिस्टमा कोही कोही
कोही कोही हुनुहुन्छ यहाँ। अधिकांश चाहिँ यहाँको चाहिँ गायक गायिकाहरू अलिक अप्ठ्यारो पनि हुनुहुन्छ होइन, सबैजनालाई चाहिँ मैले भन्दिनँ होइन। उता चाहिँ उदित नारायण झाको कुरा गर्नुपर्दा चाहिँ उदित नारायण झाबाट चाहिँ धेरै गायक गायिकाले सङ्गत गर्ने मौका पाइदिए हुन्थ्यो, किनकि त्यहाँको चाहिँ कुरो सिक्नुहुन्थ्यो जस्तो मलाई लागिरहेछ कि, किनभने सिस्टमै फरक छ, उहाँहरूले चाहिँ म्युजिक डाइरेक्टरलाई गर्ने व्यवहार चाहिँ धेरै फरक छ। उहाँको तुलनामा हामी एक छेउ पनि होइन नि त होइन। त्यहाँ चाहिँ वर्ल्डले चिनेको चाहिँ एउटा चाहिँ संसारको चाहिँ गायक हो उहाँहरू होइन, बलिउडको चाहिँ सुपरस्टार हुनु भनेको भाषा पनि उहाँले धेरै, फेरि भाषा पनि कति धेरै जान्नुहुन्छ कि उहाँ।
त्यति धेरै भाषामा गीत गाउनु भएको हो।
तपाईँको चाहिँ उहाँको गीत गाउने क्रममा त्यहाँ स्टुडियोमा गर्ने क्रममा उहाँकोलाई फोन आउँछन् विभिन्न प्रान्तहरूबाट होइन, कोही चाहिँ के भाषाबाट कल गर्नुहुन्छ, उहाँले चाहिँ त्यही भाषामा बोलिदिनुहुन्छ होइन हाम्रै अगाडि होइन। जस्तै अब चाहिँ उता मराठीबाट आउँछ, कहिले कहिले चाहिँ गुजरातीबाट आउँछ, कहिले उता साउथ इन्डियनबाट आउँछ, कहिले आसामिजबाट आउँछ होइन, भोजपुरीबाट आउँछ, मैथिली, हरेक थरीको चाहिँ सबै भाषामा उहाँले दक्षता पुरा गरेर चाहिँ गर्नुहुन्छ।
दक्षता छ उहाँको भाषा।
मलाई चाहिँ एकदम रमाइलो लाग्यो। हाम्रो सुमन श्रापितज्यू एउटा राम्रो गीतकार हुनुहुन्छ, उहाँ र म गएको थियौँ। अनि घरमा पनि बोलाउनु भयो उहाँले, घरमा बोलाएर चाहिँ उहाँको घरमा चाहिँ खाना खाने काम पनि भयो, धेरै बेर बस्यौँ, धेरै कुराकानी गऱ्यौँ, जस धेरै आत्मीयता भयो। अहिलेसम्म पनि के अरे त्यति धेरै त चाहिँ अब मौका मिलेको छैन, तर कहिलेकाहीँ चाहिँ हामी किप इन टचमा चाहिँ छौँ।
हजुर, अहिले हामी क्षेत्रमा हुनुहुन्छ, पहिलाको भन्दा सङ्गीत क्षेत्रमा भनौँ कलाकारिता क्षेत्रमा अलिकति आर्थिक सबलताका कुराहरू राम्रो हुँदै गइरहेछ।
हजुर।
हरेक चिजमा, चाहे रोल्टीका कुरा होस् या हरेक चिजमा, पाइरेसीदेखि लिएर हरेक चिजमा अब राम्रो हुँदै गइरहेको छ पहिलाको भन्दा। के छ यसमा, जस्तो एरेन्जमा आर्थिक सबलता कुनमा हुन्छ, के छ यसमा चाहिँ?
अब अहिले पछिल्लो चरणमा जुन स्रष्टाहरूको लागि रोयल्टीको कुराहरू होइन, स्रष्टाका चाहिँ पारिश्रमिकका कुराहरू, रोयल्टीका कुराहरू, यो चाहिँ नि प्रसङ्ग, यो सवाल चाहिँ एकदम टड्कारो रूपमा चाहिँ अहिले आइरहेको छ। विभिन्न सङ्घ संस्थाहरूले यसलाई व्यवस्थित गर्न चाहिँ अहिले लागिरहनु भएको छ। गीत सङ्गीतसँग सम्बन्धित सम्पूर्ण चाहिँ सङ्घ सङ्गठनहरू, निकायहरू, सरकारीदेखि लिएर गैर सरकारी निकायहरू यसमा चाहिँ लागि पर्नु भएको छ।
लागि परिरहनु भएको छ।
जुन एरेन्ज पक्षको कुरा उठाउनु भयो, एरेन्ज पक्षको विषयमा चाहिँ बोलेको यो प्रसङ्ग उठाएको त म अहिलेसम्म चाहिँ सुनेको छैन। अब एरेन्जरको चाहिँ एउटा पारिश्रमिक चाहिँ छ निश्चित होइन।
हजुर,
अब एउटा पारिश्रमिक चाहिँ फिक्स रेट नै भनौँ न, अब एउटा चाहिँ अब अलिअलि चाहिँ अब तलमाथि चाहिँ एउटा रिलेसनले गर्ने कुरा आफ्नो ठाउँमा छ होइन, तर चाहिँ एरेन्जरहरूको आफ्नो रेटहरू छन्।
के फिक्स रेट हुन्छ?
थोरै लिनेदेखि लिएर धेरै धेरै लिने एरेन्जरहरू चाहिँ नेपालमा हुनुहुन्छ। अब एरेन्ज भन्ने पाटो पनि एउटा चाहिँ सिर्जना हो, महत्त्वपूर्ण सिर्जना हो। एरेन्ज बिना गीत पूर्ण पनि हुँदैन र गीतलाई कस्तो बनाउने भन्ने कुराको मुख्य पाटो नै एरेन्ज हो। यो कुरा चाहिँ कसैले नकार्न सक्नुहुन्न भन्ने मलाई लाग्दछ होइन। म अहिले चाहिँ एउटा एरेन्जरको नाताले मात्रै भनेको भन्दा पनि म बढी जसो त अहिले पछिल्लो चरणमा सङ्गीतकार छु, तर एरेन्जरको चाहिँ मैले जुन अनुभव गरेको छु, नाम पनि छैन होइन। एरेन्जरलाई त चाहिँ वास्तवमा भन्ने भनेदेखि चाहिँ परिश्रम अनुसारको पारिश्रमिक पनि छैन कि होइन। अब अहिले चाहिँ काम चलाउ एरेन्ज गरेर ट्याकटुक गर्नेहरूको कुरा छुट्टै गरौँ, तर जुन पेसेवर रूपमा एउटा चाहिँ धेरै अनुभव गरेर अँगालेर धेरै चाहिँ सङ्घर्ष गरेर होइन, धेरै ज्ञान हासिल गरेर होइन, एरेन्जर गर्नलाई धेरै बाजागाजाको ज्ञान हासिल हुनु जरुरी छ, सङ्गीतको विभिन्न पाटोको चाहिँ ज्ञान हासिल गर्नु जरुरी छ, सङ्गीतका रसहरू, सङ्गीतका रङहरू छुट्याउन सक्नुपर्ने हुन्छ होइन।
यसलाई नै एउटा व्यावसायिक रूपमा अँगालेर काम गर्नुहुन्छ।
ती चिजहरू चाहिँ अलिकति राम्रो सिद्धहस्त भएर जो एरेन्जर बन्नु भएको छ होइन, उहाँहरूको चाहिँ ठुलो योगदान रहेको छ र उहाँहरूको चाहिँ मुख्य सिर्जना हो। यो पनि सिर्जना नै हो। सिर्जना गर्नेको चाहिँ हक अधिकार चाहिँ हुनुपर्छ भन्ने चाहिँ मेरो मान्यता छ होइन। त्यस कारणले एरेन्जरको पाटोमा पनि कुरा उठ्दोस्, एरेन्जरले पनि तपाईँको चाहिँ अब कुन उसलाई चाहिँ उसको चाहिँ चित्त बुझ्ने गरी कुन तरिकाले गर्न सकिन्छ भन्ने एउटा के अरे भइदियोस् भन्ने चाहन्छु होइन। कति ठाउँमा नामै आउँदैन, नाम कहीँ नछुटाउने एउटा परिपाटी बसोस् होइन। युट्युबमा पनि गीतहरू हालिन्छ, अब कसै कसैले त लेख्नुहुन्छ, सबैलाई त नभनौँ होइन, बिस्तारै चाहिँ हुन त थालेको छ, तर अझै पनि एरेन्जरलाई चाहिँ भुल्ने, रेकर्डिङ गर्ने एउटा के अरे मिक्सिङ गर्नेलाई होइन, मिक्सिङ गर्नेको पनि त्यत्तिकै ठुलो हात हुन्छ होइन। मिक्सिङ गर्ने मेन चाहिँ मिक्सिङ गर्ने हो, रेकर्डिस्ट, मिक्सिङ र एरेन्जर चाहिँ कहीँ पनि गीतमा गीतको त्यो भनौँ न इन्फर्मेसन दिने क्रममा कहीँ छुट्नु हुँदैन होइन। उसको उचित पारिश्रमिक होइन, कामको मूल्याङ्कन हुनु जरुरी छ होइन।
त्यो कामको मूल्याङ्कन।
रेकर्डिङ स्टुडियो कहाँ भएको, ती चिजहरू चाहिँ लेख्ने चलनै छैन कति कति गीतहरूमा के अहिले होइन। अब मानौँ न मैले पनि कता कता गएर चाहिँ कति हिट गीतहरू चाहिँ यो हाम्रै गीतमा रेकर्ड, हाम्रै स्टुडियोमा रेकर्ड भएको हो भनेर चाहिँ भनिरहेको हुन्छु, तर त्यहाँ डिटेल हेर्दाखेरि स्टुडियोको नामै राखिदिनु भएको हुँदैन। एरेन्जर चाहिँ मैले एरेन्ज गरेको भनेर भनिरहेको हुन्छु, त्यहाँ त्यो युट्युबमा चाहिँ हेऱ्यो भने आफ्नो नामै हुँदैन होइन।
नामै राख्नु त्यहाँ उपलब्धै हुँदैन।
अनि यो चाहिँ फलानाले मिक्सिङ गरे आयो गीत भनेर भनिरहेको हुन्छु होइन, तर त्यहाँ चाहिँ मिक्सिङ गर्नेको नामै हुँदैन।
हजुर
यी चिजहरू चाहिँ छुटाउनै हुँदैन भनेर चाहिँ मैले भन्न चाहन्छु।
हजुर।
र अब पारिश्रमिकको कुरोमा त अब अहिले अलिकति केही व्यवस्थित हुन थालेको छ, केही चाहिँ आशा पलाउन थालेको छ। अब एउटा सङ्गीत सिर्जना गर्नेहरू, गीत सिर्जना गर्नेहरू पनि बाँच्न सक्छन् कि उचित ढङ्गले वितरण भयो भने होइन। यहाँ वितरण हुने सिस्टम पनि कसरी आउँछ हेर्न बाँकी छ होइन, कुन तरिकाले। अब यहाँ चाहिँ नि मैले प्रश्न भन्नुपर्दा कतिका गीतहरू चाहिँ तपाईँको गीत बाहिर बजारमा सुनिएकै हुँदैन, गीत चलेकै हुँदैन, गीत कस्तो छ भन्ने चाहिँ अडियन्सलाई थाहै हुँदैन, तर चाहिँ तपाईँको सिआरबिटी पिआरबिटीहरूमा एकदम हाई गइरहेको हुन्छ कि त्यो किनेर आफै चाहिँ तपाईँको चाहिँ त्यो पर्चेस गर्दै फाइलै डिलिट गर्दै गरेर चाहिँ आफ्नो गीतलाई चाहिँ आफ्नो डाउनलोड बढी देखाउनलाई आफै किनेर चाहिँ टपमा पुर्याउनेहरू चलन पनि यो क्षेत्रमा छ नि त। अब त्यही आधारमा चाहिँ तपाईँले रोयल्टी दिन थाल्यो भने कसरी न्याय हुन्छ होइन? बजारमा चलेकै हुँदैन तर चाहिँ तपाईँको डाटामा चाहिँ उसकै हाई देखिन्छ होइन, त्यस्तो पनि छ, त्यसलाई पनि विचार गर्नु पर्यो होइन। त्यस कारणले बजारमा मिडियामा चलेको गीत कुन हो त, वास्तविक स्रष्टा चाहिँ वास्तविक पाउनुपर्ने सिर्जना कुन हो त भन्ने कुरो सही ढङ्गले मूल्याङ्कन भइदियोस् भन्न चाहन्छु मैले चाहिँ। हजुर
अब तिजको मौसम आयो, अब धेरै समय पनि बाँकी छैन, 1-2 महिना, 1 महिना जति बाँकी छ।
हजुर हजुर
कामको व्यस्तता त अत्याधिक होला नि, के छ?
हजुर। अहिले अवश्य पनि अब यो सिजन चाहिँ, यो तिजको सिजन चाहिँ एकदमै व्यस्त सिजनै हो र तिजको गीतहरू चाहिँ अधिकांश रेकर्ड भएका छन् होइन। मैले अनुभव गरेको पहिला पहिलाको तुलनामा यसपालि अलि राम्रा गीतहरू चाहिँ आएका छन् कि जस्तो लागेको छ मलाई होइन। यसपालि चाहिँ तिजका गीतहरूमा उच्छृङ्खलता, अश्लीलता, अभद्रता अलिक कम त्यस्तो चाहिँ मैले पहिले पनि अनुरोध गरेको थिएँ कतिजनालाई त्यस्ता टाइपका गीतहरू चाहिँ नगर्नुहोस् भनेर र हाम्रो स्टुडियोमा आउँदाखेरि त्यस्ता गीत चाहिँ नल्याउनुहोस् होइन।
अलिकति अलिक कम।
अब के अरे सकेसम्म चाहिँ समाजलाई राम्रो सन्देश दिउँ, सन्देशै दिन सकिएन भने पनि कुसन्देश चाहिँ नदिउँ, गलत राम्रै गर्न नसके पनि नराम्रो नगरौँ होइन, सकेसम्म राम्रो गरौँ भन्ने धारणा हो। त्यस कारणले चाहिँ हाम्रो स्टुडियोको कुरा गर्नुपर्दा, प्रिज्मा डिजिटलको कुरा गर्नुपर्दा मैले चाहिँ अनुभव गरेको छु यसपालि राम्रो राम्रो सिर्जनाहरू, अधिकांशका सिर्जनाहरू सकारात्मक चेतनामूलक छन्, कतिका कतिका चाहिँ नि संस्कृतिलाई चाहिँ सपोर्ट गर्ने खालका छन्, रमाइला पनि छन्, ठट्यौला पनि छन्, भइरहेका छन् मिक्स म्याच।
समग्रमा मिक्समा सबै छ। हजुर, यो स्टुडियोमा आउने कुरा गर्दाखेरि जस्तो जो नयाँ हुनुहुन्छ, भर्खरै जो गाउँबाट आउनुभएको हुन्छ एउटा गीत रेकर्ड गर्नका लागि, उहाँहरू अलिकति ठगिने यो स्टुडियोहरूसँग राम्रोसँग, जस्तो यहाँहरू जस्तो कलाकारहरूसँग, सङ्गीतकारहरूसँग उहाँहरूको अलिकति पहुँच नभएर नचिन्दा हो या के भएर एकदमै गाह्रो पनि हुँदो रहेछ, ठगिने क्रम पनि रहेछ नि यहाँभित्र, यस्ता समस्या पनि
हजुर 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 हजुर। यो चाहिँ होइन एकदमै धेरै छ, किनभने ठगिने त चाहिँ तपाईँको नेपालमा चाहिँ अब त्यो होइन कति राम्रो ठाउँ परेन भने, राम्रो व्यक्ति समातिएन भने, अब अथवा समातिएको चाहिँ व्यक्ति राम्रो परेन भने ठगिने धेरै पाइन्छ होइन।
एउटा समस्या नै छ।
अब अधिकांश चाहिँ डाइरेक्ट स्टुडियोमा आउनेहरू चाहिँ नि प्रायः ठगिनुहुन्न, किनभने स्टुडियोको रेट चाहिँ देखि लिएर स्टुडियोले गर्ने काम गर्ने सिस्टम चाहिँ सबैलाई एउटै हुन्छ, सबैलाई थाहा पनि हुन्छ होइन। जब चाहिँ कोही व्यक्तिले चाहिँ म स्टुडियोमा पुर्याउँछु, सबै काम म गरिदिन्छु, धेरै गाह्रो हुन्छ भनेर एकजना बिचमा जब चाहिँ मेडिएटर आउनुहुन्छ नि, बिचमा चाहिँ बिचौलिया भनौँ, उहाँले चाहिँ यति लाग्यो उति लाग्यो भनेर चाहिँ उतातिरबाट चाहिँ धेरै पैसा खाइदिने लिइदिने होइन।
हजुर।
अनि काम पनि चाहिँ भनेअनुसारले चाहिँ नगरिदिने, स्टुडियोमा आएर चाहिँ तपाईँको एकदम चाहिँ चिपमा चाहिँ अथवा जहाँ एकदमै लो क्वालिटी सस्तोमा चाहिँ कति स्टुडियोहरू त तपाईँको चाहिँ थोरै पैसा लिएर चाहिँ साना साना स्टुडियोहरू घरमा राखेका होम स्टुडियोहरू अब काम चलाउ काम गर्ने खालका पनि छन् नि त, त्यस्तो त्यस्तोमा लगेर गरिदिने होइन, अनि त्यो पैसा चाहिँ यति लाग्छ उति लाग्छ भनेर धेरै खाइदिने त्यस्तोहरू चाहिँ छ। सकेसम्म चाहिँ डाइरेक्ट स्टुडियोमा आउनुहोस् भन्न चाहन्छु। नयाँ प्रतिभाहरू जो गीत रेकर्ड गराउन चाहनुहुन्छ तपाईँहरू चाहिँ सिधै चाहिँ स्टुडियोमा आउनुहोस्, स्टुडियोमा आउनुहोस् होइन। स्टुडियोमा आएपछि स्टुडियोले चाहिँ तपाईँको एरेन्जरदेखि लिएर म्युजिसियनदेखि लिएर सबै चिज व्यवस्था गरिदिन्छ नि त होइन। यो एरेन्जरको यति रेट छ, यो म्युजिसियनको यति रेट छ होइन, यो म्युजिसियनको पनि आफ्नो रेट छ, एरेन्जरको पनि आफ्नो रेट छ होइन, स्टुडियोको पनि आफ्नो रेट छ होइन। त्यस हिसाबले चाहिँ सिधै स्टुडियोमा आउनुभयो भने उहाँहरूलाई चाहिँ धेरै सहज हुन्छ भन्न चाहन्छु। अब कतिजना चाहिँ फर्स्ट टाइम आउनेहरूलाई सिधै स्टुडियोमा चाहिँ जाने होइन कि भन्ने जस्तो नि हुन्छ होला होइन।
अनुभव हुन्छ उहाँहरूलाई,
अब कसै कसैले चाहिँ बिचमा चाहिँ म हेल्प गर्छु नि त भनेर चाहिँ हेल्प गर्नुको नाममा चाहिँ पैसा खाइदिइरहने कुराहरू चाहिँ उहाँले बुझ्नुहुन्न, ए हेल्प गर्छु भनेको मान्छे पाएको बेला यस्तो हेल्प पाएँ भन्ने हिसाबले कुरा हुन्छ होइन। अनि मेडिएटरलाई लिनुहुन्छ, अनि त्यसपछि मेडिएटरबाट चाहिँ आउँदा
अलि ठगिने क्रम बढेको छ।
त्यसरी ठगिनुहुन्छ। हजुर हजुर
हजुर, अब यो चलेका कलाकार त भइहाले, सँगै अब यो मेला महोत्सवहरू पनि एकदमै फस्टाउँदै पनि छ र सिङ्गल ट्र्याक पनि आजकल एकदमै चलेको छ,
हजुर हजुर हजुर। यो चाहिँ अहिले चाहिँको परिप्रेक्ष्यमा प्रश्न कुरा गर्ने हो भने गायक गायिकाहरू बाँचेको चाहिँ मुख्य आधार मेला महोत्सवहरू नै हो, स्टेज प्रोग्राम नै हो।
एउटा मुख्य आर्थिक स्रोतको।
मुख्य आर्थिक स्रोतको चाहिँ भनौँ न नै त्यही नै बनेको छ। किनभने यदि मेला महोत्सवमा कलाकारहरूले अवसर नपाउँदो हो त कलाकारहरूलाई चाहिँ धेरै गाह्रो स्थिति थियो। गीत बेच्ने चलन चाहिँ बिचमा थियो, अहिले हराएको छ। गीतलाई चाहिँ किनेर सुन्नुपर्छ, गीत किन्ने चिज हो भन्ने नै जनमानसमा छैन, फ्रीमै उपलब्ध छ होइन, सबै मिडियाहरूमा फ्रीमा पर्छ होइन।
त्यसको लागि एउटा मान्छेले कति दुःख गरेको छ भने त्यो गीतको पछाडि त धेरै मानिसको हात हुन्छ नि, त्यो बिर्सेर एउटा सित्तैमा
हो, अब एउटा गीत रेकर्ड गर्नलाई धेरै चाहिँ श्रम, धेरै सिर्जना, धेरै चाहिँ लगानी, पैसा लगानी, समय लगानी, एउटा गीत कम्प्लिट हुनलाई धेरै चिज चाहिँ त्यसमा परेको हुन्छ।
लगानी।
तर त्यो चिज चाहिँ हाम्रो अडियन्ससम्म जाँदाखेरि फ्रीमा गइराखेको हुन्छ, अडियन्सको मोबाइलमा त फ्रीमा पुगेको हुन्छ त्यो होइन। जसरी हामीले चाहिँ नि अक्सिजन चाहिँ सास फेरिरहेछौँ, हावा चाहिँ हामीलाई किन्नु जरुरी छैन नि अहिले होइन, त्यस्तै भइसक्यो गीत सङ्गीत पनि। यो किन्ने चिज हो भन्ने नै छैन, एक ताका थियो होइन, अब अहिले छैन। त्यस कारणले बाँच्ने आधार जब चाहिँ गीत बेच्ने आधार, गीत बिक्रीमा राख्ने ठाउँ छैन होइन। अब युट्युबमा राखेको आधारमा चाहिँ युट्युबबाट थोरै मात्रै एकदमै युट्युबले चाहिँ रोयल्टीबाट चाहिँ लगानी उठाएको भनेको एकदमै थोरै प्रतिशत, 1% गीतले मात्रै होला कि जति बजारमा आउँछन् 1%ले मात्रै, 1%ले मात्रै लगानी उठाउँछ होला, बाँकीले लगानी चाहिँ उठाउनुहुन्न।
त्यस्तो छैन।
होइन होइन, गीतमा चाहिँ नि त्यस्तो नै छ। गीतमा चाहिँ यथार्थ चाहिँ त्यो नै छ कि गीतमा चाहिँ लगानी, गीत युट्युबबाट लगानी, अब हजारौँ गीत रेकर्ड हुन्छ नि त, हजारौँ गीत रेकर्ड हुन्छन्, बजारमा चलेको कतिवटा हुन्छ होइन। मानौँ न अब औँलामा, हजुर हजुर, ती साँच्चीकै मन पराएका गीत पनि तपाईँको चाहिँ धाउधाउले लगानी उठाउने हो कि है, अरू त अरू माध्यम त छैन होइन।
एउटा औँलामा गन्ने नै हुन्छ नि, एकदमै हिट चलेर राम्रोसँग साँच्चीकै मन पराइएको त
कि चाहिँ तपाईँको चाहिँ अनेक ट्रिक चाहिँ लगाउनु पर्यो, जस्तै जसले चाहिँ अलिक खुरापाती दिमाग चाहिँ घुमाउन सक्छ होइन। अब अलि सबै व्यक्तित्वमा त सबै व्यक्तिमा चाहिँ त्यो ट्यालेन्ट हुँदैन होइन।
ट्यालेन्ट हुँदैन।
तपाईँको चाहिँ एउटा गीत रेकर्ड गर्छन्, त्यही गीतलाई प्रचार गर्छन्, त्यही गीतलाई लगानी गर्छन्, तपाईँको त्यही गीतलाई चाहिँ 4-5 टुक्रा गरेर चाहिँ भनौँ न यो अन्तरको एउटा टुक्रा, त्यो स्थायीको एउटा टुक्रा, थेगोको एउटा टुक्रा, 4-5वटा टुक्रा गरेर चाहिँ सिआरबिटी पिआरबिटीहरूमा हाल्छन्। त्यसैलाई चाहिँ नि जसको पहुँच छ त्यसको चाहिँ नि न्यु रिक्रुटमेन्टमा चाहिँ बसेको हुन्छ होइन। अनि जसले चाहिँ फेरि आफै रिचार्ज कार्ड 50,000 1 लाखको रिचार्ज कार्ड किन्ने आफै आफ्नो गीतलाई, अनि त्यही रिचार्ज कार्डबाट चाहिँ त्यही गीतलाई चाहिँ तपाईँको चाहिँ डाउनलोड गर्ने, अपलोड गर्ने होइन, फेरि तपाईँको चाहिँ डिलिट गर्ने गरेर चाहिँ टप लिस्टमा पुर्याउने होइन, गरेर अनेक थरी गरेर अब प्रोफेसनल मान्छेले सधैँ गीतकामा काम गर्ने मान्छेले हामीले सधैँ गीतको काम गर्नुपर्छ, हामीले त एउटा गीतको पछि लाएर त हुँदैन हेर्नुहोस् होइन? त्यस कारणले जसले एउटा गीत रेकर्ड गरेर त्यसै पछि लाग्छ उसले चाहिँ अलिअलि चाहिँ आमदानी गरेको हुनसक्छ होइन। धेरै नै त म भन्न सक्दिनँ, अलिअलि हो होइन। तर साँचो चाहिँ सर्जकले, साँचो कलाकारले ती चिजहरू गर्न सक्दैन, गरेको छैन पनि होइन। मलाई विश्वास छ होइन, सच्चा सर्जकले चाहिँ फेक काम चाहिँ गर्दैन होइन। अनि जुन चाहिँ मार्केटको कुरा गर्नुपर्दा अब चाहिँ आएर देशमा होइन एउटा केही चाहिँ अब बिस्तारै बिस्तारै सार्वजनिक ठाउँमा जब गीतहरू बज्छन्, सार्वजनिक प्रयोग हुन्छन्, ती चिजहरूबाट चाहिँ रोयल्टी आउनुपर्छ भन्ने एउटा मान्यताले यो वर्ल्ड वाइड नियम हो, फेरि नेपालको मात्रै होइन होइन। अब अहिले यातायातबाट सुरु भएको छ होइन, यातायातबाट सक्सेस भयो भने यातायातबाटै पनि बाँच्ने आधार बन्ला होइन। अब पछि पछि चाहिँ अब अरू अरू ठाउँबाट पनि आउला होइन।
जे सुरुवात भइसकेपछि अब अगाडि जाने कति काम हुन्छ त्यो आगामी दिनमा हेर्न बाँकी हुन्छ।
सुरुवात भएको छ। हजुर हजुर, एकदम एकदम
अब यही फिल्डमा हुनुहुन्छ, यहाँ सिर्जनासँग सङ्गीतमै हुनुहुन्छ, नयाँ भाइ बहिनीहरू के मेसेज छ?
हजुर। अब नयाँ भाइ बहिनीहरूलाई मैले अघि पनि भने होइन, सिधै स्टुडियोमा आउनुहोस् होइन। अनि के अरे त्यो बिचौलियाहरूको भर चाहिँ कम, भरपर्दो छ भने, आफन्त छ भने, आफ्नो छ भने त अब लायक छ भने त फर्स्ट त्यो त्यसमा त चाहिँ नि कसैलाई सिधै त्यहाँ मात्रै आउनुपर्छ भन्न खोजे होइन, तर ठगिने सम्भावनाबाट चाहिँ जोगिनको लागि रेकर्डिङ स्टुडियोमा आउनुहोस् होइन।
यदि ट्रस्ट गर्न लायकको व्यक्ति छ, तपाईँको मनलाई त्यस्तो लाग्छ भनेदेखि।
कतिजना चाहिँ बिचौलियामा चाहिँ काम गर्नुहुन्छ, पछि फेरि स्टुडियोमा आएर आफै आएर गीत रेकर्ड गरेर कम्प्लिट गरेर लिएर जानुभएको त कति हो कति छ। कतिजनाले एउटै गीतलाई है, एउटाको गीत लिएर रेकर्डिङ गराइदियो, त्यही गीत सुनाउँदै पैसा चाहिँ लिँदै गर्ने पनि भेटिए कतिजना होइन। मेरो गीत त्यहाँ रेकर्डिङ भइरहेछ, त्यसलाई गाउन दिन्छु भन्ने आएर सुनाउने, यसो ट्राई पनि गराउने होइन, फलानालाई गाउनु पऱ्यो भने स्वर चेन्ज गर्ने, एउटै गीतमा 10-12 जनाको स्वर हालिदिने, पछि निकाल्ने बेलामा एउटा निकालिदिने, 100वटा पैसा खाइदिने, त्यस्ता गरेकाहरू पनि कतिजना हुनुहुन्छ कि। अब नाम त नभन्नु अहिले सार्वजनिक ठाउँमा होइन,
हजुर, जे यस्तो यस्तो परिपाटी छ छन चाहिँ।
त्यस्तो परिपाटी पनिहरू पनि छन्, त्यस्ता ठगहरू पनि छन् होइन। अब ठगहरू त चाहिँ नेपालमा हरेक बसेर आए हुन्छन्,
हरेक क्षेत्रमै सल्लाह नै बसिरहेको हुन्छ, भ्रष्टाचार ठगी त यो
सबै ठगी छन् भन्न खोजे होइन, अधिकांश चाहिँ केही केही चाहिँ ठगी छन्, तीबाट चाहिँ जोगिएर काम गर्नुपर्छ।
के के
र नयाँ प्रतिभाहरूलाई विशेष गरेर आफ्नो सिर्जनालाई चाहिँ खार्नुहोस् होइन। अब यहाँ देशमा चाहिँ धेरै अवार्डहरू छन्, धेरै चाहिँ तपाईँका के अरे यो गरिदिन्छु गर्ने छन्, यो गरिदिन्छु त्यो गरिदिन्छुहरू भन्ने छन्।
प्रतिभा खोजीका नाममा धेरै कार्यक्रमहरू छन्। हजुर
जसलाई चाहिँ आफ्नो विश्वास लाग्दो छ बुझेर मात्रै त्यसको पछि लाग्नुहोस् होइन।
हजुर,
सबभन्दा फर्स्टमा आफ्नो ट्यालेन्ट बढाउने काम गर्नुहोस्। आफ्नो ट्यालेन्ट छ भनेदेखि चाहिँ सबभन्दा जित्ने नै ट्यालेन्टले हो, सफल।
एउटा कला र गला भरिएको हुनु पर्यो।
हजुर, त्यो आन्तरिक क्षमता चाहिँ जब छैन, क्षमता छैन भने जतिसुकै चाहिँ तपाईँले पैसा पेल्नुहोस्, जतिसुकै चाहिँ गर्नुहोस्, क्षणिकको लागि चाहिँ केही समयलाई लोकप्रिय हुनुहोला, हराएर गइन्छ होइन। वर्षौँ काम गर्ने, पहिलाका पुराना ठुला ठुला सर्जकहरू पनि ह्वात्तै लोकप्रिय भएर एकैचोटि रातारात हिट भएर आएको छन्।
यतिकै हामीले स्वर सम्राट भनेर आजसम्म सम्झिरहेका छौँ।
एउटै गीतबाट रातारात हिट भएको होइन होइन, वर्षौँ उहाँको गीतहरू सुन्यो
मेहनत,
होइन। त्यस कारणले चाहिँ आफ्नो ट्यालेन्टलाई बढाउनुहोस्।
हजुर,
यो क्षेत्र राम्रो छ, भविष्य चाहिँ राम्रो छ, उज्जवल नै हुन्छ होइन। यो क्षेत्रले धेरै चिज दिन्छ, आर्थिक मात्रैको कुरा होइन, अनि नाम पनि छ होइन।
एउटा नाम पनि छ,
यो अहिले त संसार घुमिरहनु भएको छ यो क्षेत्रबाट होइन। धेरै चिज दिन्छ, धेरै शुभचिन्तकहरू दिन्छ, धेरै आफन्तहरू दिन्छ होइन। अब परेको बेलामा चाहिँ थुप्रै सहयोगी हातहरू चाहिँ आउँछन् यो क्षेत्रमा लागेकालाई। एउटा कलाकारलाई केही पर्यो भन्नु मात्रै हुँदैन होइन, लाखौँ पैसा चाहिँ देश विदेशबाट जुटिरहेको हुन्छ, त्यो पनि कमाइ नै हो।
एउटा सहयोगी हातहरू हो।
त्यस कारणले यो क्षेत्र राम्रो छ, उज्जवल छ, राम्रो क्षेत्र हो, पवित्र क्षेत्र हो। यहाँ हामीले चाहिँ ठगी, भ्रष्टाचार, यस्तो गर्छु त्यस्तो गर्छु भन्ने चाहिँ हुँदैन। यहाँ पवित्र पेसा हो नि त। सङ्गीत क्षेत्रमा के भ्रष्टाचार गर्ने होइन, ट्यालेन्टले आउने चिज हो।
यो त एउटा ट्यालेन्टले आउने।
एउटा गायकले चाहिँ कहाँ के नराम्रो गर्न सक्छ, एउटा सङ्गीतकारले नराम्रो नै के गर्न सक्छ होइन। होला नि कतिले चाहिँ अलिकति लिने पैसाभन्दा अलिक हुने खाने देखेर चाहिँ कतिजनाले चाहिँ चाहिनेभन्दा बढी पैसा लिइदिने, काम चलाउ काम गरिदिने। अब त्यो त त्यो चामलमा बिहा त हुन्छ नि होइन, अब
हरेक ठाउँमा राम्रो र नराम्रो दुवै पक्ष त
हुन्छ नि, त्यसलाई हेर्ने होइन नि त। इमान्दार ढङ्गले काम गर्नु पर्यो, आफ्नो चाहिँ ट्यालेन्टले काम गर्नु पर्यो। अनि यो क्षेत्रमा चाहिँ फेरि सबैजनालाई चाहिँ मैले पनि भन्छु, म आफू पनि गायन पाटोलाई चाहिँ त्यागेको हुँ। त्यस कारणले चाहिँ कतिजनाको चाहिँ सिर्जना पाटो राम्रो छ भने सिर्जनातिर लाग्नुहोस्।
हजुर।
लेखेर मात्रै संसारमा नाम कमाउनु भएका धेरैजना हुनुहुन्छ नेपालमै होइन। लेखेर मात्रै चाहिँ आफ्नो राम्रो व्यवसाय, राम्रो चाहिँ लाइफस्टाइल जिउनु भएकाहरू होइन, प्राइभेट सवारी साधन चलाउनु भएकाहरू लेखेरै मात्रै नेपालमा पनि भइसक्नु भएको छ कतिजना होइन, हुन सकिँदो रहेछ नि त होइन।
हजुर।
त्यस कारणले चाहिँ लेख्नेमा ट्यालेन्ट छ भने लेख्न लाग्नुहोस्।
आफूलाई जुनमा रुचि छ, आफू जुनमा दक्ष हुनुहुन्छ त्यही फिल्डलाई समात्नु।
पहिला सुरुमा अरूले भनेको सुन्ने होइन, कसैलाई चाहिँ गाउँमा चाहिँ यसो गीत गाउँदै हिँड्यो, ए तेरो स्वर राम्रो छ गएर रेकर्ड गर भनिदिन्छन् होइन। तर यहाँ स्टुडियोमा आइसकेपछि कति गाह्रो हुन्छ रेकर्डिङ गराउन, उहाँले आफै अनुभव गर्नुहुन्छ होइन।
हजुर।
गाउँमा भने जस्तो सजिलो त होइन रहेछ भन्ने जस्तो बुझ्नुहुन्छ। त्यस कारणले आफ्नो आफ्नो क्षमतालाई आफूले चिन्ने हो कि अरूको कुरालाई सुन्ने भन्दा पनि आफ्नो क्षमतालाई आफूले चिनेर त्यही क्षमतालाई खार्ने हो कि गऱ्यो भनेदेखि सफल भइन्छ।
यो क्षेत्रमा। हजुर। हस् त, यहाँको महत्त्वपूर्ण समय दिनुभयो, मिठो कुराकानी पनि भयो, धेरै धेरै धन्यवाद यहाँलाई।
हजुर धन्यवाद। हजुर धन्यवाद विनिताज्यू, यस्तो राम्रो चाहिँ कार्यक्रममा मलाई निम्त्याउनु भयो। माउन्टेन टेलिभिजन, माउन्टेन संवाद परिवार, यहाँ सञ्चालकज्यू सबैलाई म हार्दिक आभार व्यक्त गर्दछु।
हजुर, धन्यवाद।
हजुर धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो संगीतकार वीवी अनुरागी। आज हामीले नेपाली गीत सङ्गीत क्षेत्रका कुराकानी गर्यौँ र कता जाँदैछ प्रगति, विकृति के के हुँदैछन् त सङ्गीत क्षेत्रमा, यिनै पाटोलाई अलिकति खोतल्ने प्रयास गर्यौँ। आजको लागि माउन्टेन संवादको समय सकिसकेको छ। म विनिता बिदा चाहन्छु। भोलि फेरि नयाँ पात्रको साथ उपस्थित हुने नै छु। माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।